त्रिभुवन विश्वविद्यालय र ब्याचलर्स फर्स्ट इयर पढ्ने विद्यार्थीहरू बिचमा खै कुन किसिमको दुश्मनी छ मलाई चाहिँ ठ्याक्कै थाहा भएन। तर पनि त्रिभुवन विश्वविद्यालयले ब्याचलर फर्स्ट इयर पढ्ने विद्यार्थीहरूलाई अघिल्लो वर्ष जस्तै गरेर यसपालि पनि के गरेको छ त, एक खालको सकिङ न्युज लिएर आएको छ। हुन त फर्म भरिसकेपछि अथवा एडमिसन भइसकेपछि परीक्षा दिनुपर्छ, that is rule of law, हैन, त्यो विधिको विधान नै त्यही हो, हामीले गर्नुपर्छ। तर यस्तो बेलामा तपाईहरुलाई फर्म खोलिदियो कि अब तपाईहरुले न चाडबाड मजाले मनाउने न पढ्न थाल्ने, तपाईहरुलाई यो डिलेमामा राख्ने काम गरिदियो त्रिभुवन विश्वविद्यालयले। ओके, सो के भयो भन्नुहुन्छ भने यहाँ भाद्र 15 गते ओके फर्म खोल्यो, यही 81 साल भदौ 15 गते तपाईहरुको फर्म खोल्यो र यसको म्याद तपाईहरुलाई राखिदियो आश्विन 5 गतेसम्म। ओके, तपाईहरु जो शिक्षाशास्त्र संकाय, मानविकी शास्त्र संकाय, मानविकी संकाय, त्यस्तै गरेर व्यवस्थापन संकाय, विज्ञान संकाय भन्छौँ नि, साइन्स म्यानेजमेन्ट, ह्युमनिटिज र एजुकेसन फ्याकल्टी जुन हामीले भन्छौँ, यो फ्याकल्टिजहरूमा एक्जामको लागि फर्म खुलिसकेको छ र नझुकिनुहोला, यो ओन्ली फर रेगुलर स्टुडेन्ट्स, अघिल्लो वर्ष एक्जाम दिनुभएको तपाईहरुका लागि यो फर्म खुलेको होइन। ओके, यो रेगुलर एक्जाम दिनेहरूका लागि फर्म खुलेको हो, भनेको अघिल्लो वर्ष एडमिसन भएर यसपालि पहिलोचोटि परीक्षा दिनेहरू विद्यार्थीहरूका लागि यो फर्म खुलेको छ। भनेको के गर्यो तपाईको भन्नुहुन्छ भने असोजको 5 गतेसम्ममा तपाईहरुले फर्म भरिसक्नुभयो। अब कुनै कारणले तपाईको फर्म छुट्यो भने एक हप्ता भनेको छ है, भनेको त्यो 5 गतेसम्म चाहिँ नियमित दस्तुर अथवा चाहिँ साधारण म्याद भनियो हैन, र त्यसको एक हप्ताभित्रमा चाहिँ डबल दस्तुर 700 तिर्नु पर्थ्यो भनेदेखि अब कति तिर्नु पर्यो त भन्दाखेरि 1400 तिरेर चाहिँ तपाईले फर्म भर्न सक्नुभयो। डबल दस्तुर तिरेर तपाईले फर्म भर्ने वातावरण चाहिँ क्रिएट गरिदिएको छ। भनेको ल 5 भएछ, 5 प्लस 7 गर्दाखेरि 12 भयो। 12 गतेसम्म तपाईहरुको फर्मको म्याद छ। अब 20-22 गते त हाम्रो चाडबाडै छ हैन, सो त्यतिखेरै एक्जाम हुँदैन, भनेको बिफोर दसैँ हुँदैन। अब के गर्न सक्ला भनेदेखि दसैँ र तिहारको बिचमा तपाईहरुको एक्जामिनेसन हुन सक्ने सम्भावना प्रबल छ। ओके, it means अब तपाईले जति पनि तयारी गर्नुपर्छ दसैँ अगाडि सकिने गरी तयारी गर्नुपर्यो। बुझ्नुभयो कि बुझ्नु भएन? दसैँ र तिहारको बिचमा एक्जाम हुन सक्छ, किनभने त्यहाँ 12-15 दिनको ग्याप हुन्छ, त्यतिन्जेलमा एक्जाम सकाउँछ अहिले है। 15 दिनभित्रमा, पहिला चाहिँ एक महिना राखिदिन्थ्यो, तर अहिले चाहिँ के गर्छ 15 दिनभित्रमा एक्जामै सकाउँछ। सो that त्यसले गर्दाखेरि अब तपाईँले के गर्नु पर्यो, दसैँ अगाडि कम्प्लिट प्रिपरेसन गर्नु पर्यो, नत्र भने तपाईँले खाएको मासु भात पनि पच्न दिँदैन त्रिभुवन विश्वविद्यालयले। ओके, सो तयारी गर्नुहोला। त्यसले गर्दाखेरि साधारण पोसाकमा खिचेको पासपोर्ट साइजको फोटोसहित तपाईँले फर्म भर्नका लागि आफ्नो चाहिँ कलेजमा जानुहोला है, यो सूचना दिएको छ। र यसै सूचनालाई आधार मानेर कतिपय विद्यार्थीहरूले पढ्नै थाल्नु भएको छैन, कतिपय विद्यार्थीहरूले कुन कुन बुक छ भन्ने पनि थाहा हुँदैन, अनि अब रुटिन निस्किएपछि चाहिँ अनि हतारिनुहुन्छ। त्यो नगर्नुहोस्, फर्म खुलिसकेको छ, अब ढुक्क भएर तयारी गर्न थाल्नुहोस्। कम्पलसरी इङ्ग्लिसका तयारी कक्षाहरू हामीसँग छन्। मेजर इङ्ग्लिसको यदि टिम बनिएर आउनुहुन्छ भने त्यो टिमलाई पनि welcome छ, हामी क्लास सञ्चालन गर्छौँ। कम्पलसरी इङ्ग्लिसको क्लास बेलुकाको समयमा हुन्छ, ओके, या त 8 देखि 9 या त 9 देखि 10, दुईटा टाइममध्ये एउटामा हुन्छ। ओके, सो तपाईँ काम गर्नुहुन्छ, जागिर गर्नुहुन्छ भने पनि घरमा आएर खानासाना खाएर मजाले ढुक्कसँगले क्लास अटेन्ड गर्न सक्नुहुन्छ। यो वातावरण हामीले मिलाएका छौँ। अनि हामीसँग चाहिँ पढ्दाखेरि तपाईँले पिडिएफमा नोट पाउनुहुन्छ, जो तपाईँले गाडीमा हिँड्दा जहाँ चाहिँ गए पनि मोबाइलमा यसरी स्क्रोल गरेर तपाईँले मजाले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर रेकर्ड गरेर राखिएका भिडियो मटेरियलहरू हुन्छन् हरेक दिनको। भनेको मानिलिउँ आज तपाईँलाई एकदमै टाउको दुखो, क्लास बस्नै नसक्ने भएको छ, अब क्लास छुट्ला भन्ने पनि टेन्सन छ भने हामीले हरेक भिडियो रेकर्ड गरेर राखिदिएको हुन्छौँ। तपाईँको एब्सेन्सले पनि मजाले सिक्न तपाईँको सिकाइलाई सहजीकरण गरिहाल्छ हैन। अनि केही नबुझेको कुराहरू क्लासमा तपाईँले मजाले इन्टरेक्ट गर्न सक्नुहुन्छ, क्वेसन सोध्न सक्नुहुन्छ हैन, र डिस्कसन गर्न सक्नुहुन्छ। त्यसरी हामीले एकदमै हेल्दी इन्टरेक्सन भएको क्लास पनि सञ्चालन गर्छौँ। बुझ्नुभयो कि बुझ्नु भएन है? त्यस पछाडि old is gold, model question के के छन् सबै डिस्कसन गर्छौँ। तपाईँहरूलाई चित्त बुझाउने गरेको चाहिँ जिम्मेवारी मेरो। र यदि तपाईँ दसैँ अगाडि नै चाहिँ हामी कम्प्लिटली सक्ने भन्नुहुन्छ भने शनिबार क्लास गर्छौँ हामी। शनिबार मजासँगले लामो क्लास हुन्छ, त्यहाँ तपाईँहरूका हरेक सानाभन्दा साना चाहिँ जिज्ञासाहरू पनि समाधान गरिन्छ। यस वर्षलाई मैले के गरेको छु भन्नुहुन्छ भने कोर्स फी जम्मै 2500 रुपियाँ राखेको छु। Within 2500 you'll be able to complete Your compulsory English course. Compulsory English को केसमा मात्रै, मेजर इङ्ग्लिसको केसमा भने ग्रुप अनुसार विद्यार्थी नम्बर अफ स्टुडेन्ट्सको आधारमा हामीले चाहिँ डिसाइड गर्छौँ। ओके, सो के गर्ने भन्दाखेरि 2500 कोर्स फी हो, तर त्यहाँ पनि अर्को एउटा छ, प्लस पोइन्ट छ। के छ भन्नुहुन्छ भने यदि तपाईँ सुरुको 30 जनाभित्र पर्नुभयो भने अब तपाईँको फी जम्मा जम्मी कति पुग्छ? 2000 मात्रै। सुरुको 30 जना विद्यार्थीलाई जम्मै 2000 रुपियाँ फीमा कोर्स कम्प्लिट प्याकेज पाउनुहुन्छ। यो त तपाईँको दुईचोटि गएर रेस्टुरेन्टमा गएर मोमो खाने पैसा मात्रै हो, हैन? सो आउनुहोस् हामी कहाँ क्लास लिनुहोस् है। अघिल्लो वर्षहरूमा चाहिँ एकदमै राम्रा राम्रा रिजल्टहरू आएका छन्। यस वर्ष पनि त्यो राम्रो रिजल्टको एउटा सहयात्री बन्नका लागि you are heartily welcomed to English Guru Nepal. English Guru नेपालमा तपाईँहरूलाई हार्दिक स्वागत छ। मैले आज यति भने। अब केही भिडियोहरू छन्, युट्युबमा छन्, हाम्रै युट्युब च्यानलमा पनि छन्। ब्याचलर्स फर्स्ट इयरसँग सम्बन्धित युट्युबको भिडियोले जेनरल इन्फर्मेसन दिन्छ, तर डिटेलमा डिस्कसन चाहिँ हामीलाई क्लासैबाट मात्रै पोसिबल हुन्छ। त्यसले गर्दाखेरि सर मैले त युट्युबमा भिडियो हेरेँ कथा जाने, त्यसरी हुँदैन। त्यो बाहेक अरू धेरै इन्फर्मेसन्सहरू लिनुपर्छ। So it's better to be a part of the class. क्लासै लिँदाखेरि सबभन्दा राम्रो हुन्छ, किनभने थोरै हो, यो चाहिँ खर्च होइन, it's an investment, होइन, यो लगानी हो, जसले गर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ त पछि राम्रो गुड मार्क्स ल्याउनुहुन्छ। Good marks equals to good job, good career and so on, right? So hope to see you all guys in the classroom itself. आजलाई यति मात्रै। अब रुटिनसँग सम्बन्धित अन्य इम्पोर्टेन्ट अपडेट्सहरू लिएर त म तपाईँहरूसँग आउने नै छु। Till then have a nice time. Bye bye.